हेर्नुहुन्छ भनेदेखि तपाईँले तिमोथीलाई देख्नुहुन्छ, किनभने तिमोथीले पावलबाट सिकेको छ।
See what you heard from me in the presence of many witnesses.
अनि तिमोथीलाई पावलले यसरी भन्दै हुनुहुन्छ, जुन कुरो मबाट तिमीले धेरै मानिसहरूको बिचमा गवाईमा सुनेका छौ, सिकेका छौ,
You are always surrounded by the witnesses.
अनि तपाईँ सधैँभरि एउटा गवाईहरूको बिचमा तपाईँ हुनुहुन्छ।
People speaks about you.
अनि मानिसहरूले तपाईँको बारेमा बोल्नेछन्।
What kind of life you're living.
अनि कस्तो खालको जीवन, कस्तो प्रकारको जीवन तपाईँले जिउँदै हुनुहुन्छ, मानिसहरूले तपाईँको बारेमा भन्नेछ।
They will observe your talk, they will observe your walk, they will observe your action.
अनि मानिसहरूले तपाईँको बोलीलाई ध्यानले हेरिरहेको हुन्छ, तपाईँको हिँडाइलाई, तपाईँको हरेक क्रियाकलापलाई मानिसहरूले हेरिरहेको हुन्छ।
So be careful.
त्यसै कारणले गर्दा हामी होसियारी हुनुपर्छ।
There will be witnesses in the church
अनि मण्डलीमा पनि धेरै गवाईहरू हुन्छ।
who will give witness about you.
अनि जसले चाहिँ तपाईँको बारेमा गवाई दिन्छ।
There are witnesses in your family.
अनि तपाईँको परिवारमा पनि गवाई दिनेहरू हुन्छ।
They will talk about you.
अनि उनीहरूले तपाईँको बारेमा कुरा गर्छन्।
You have witnesses in your neighborhood.
अनि तपाईँको छरछिमेकीमा पनि तपाईँको बारेमा गवाई दिनेहरू हुन्छन्।
So what kind of life you're living?
अनि कस्तो खालको जीवन चाहिँ तपाईँ अनि म जिउँदैछौँ।
So many persons, the witnesses are there.
त्यस कारणले गर्दा हामी धेरै गवाहीहरूको माझमा हामी हुन्छौँ।
Timothy learned from Paul, or Paul taught Timothy.
अनि पावलले तिमोथीलाई सिकायो र तिमोथीले पावलबाट सिकेको कुरा हामी यहाँ
And he says, entrust to faithful man. That means you have to teach to the faithful people.
अनि पावलले तिमोथीलाई के भन्दै हुनुहुन्छ भनेदेखि, तिमीले मबाट सिक्यौ र मबाट सिकेका कुराहरू त्यस्तो व्यक्तिहरूलाई सिकाऊ जो चाहिँ एकदमै विश्वासयोग्य छ।
All are Christians,
सबै विश्वासी छौँ,
but all are not disciples.
सबै चेला होइन।
There are many kinds of disciples of Lord Jesus Christ.
अनि येशूको चेलापनमा पनि हेर्छौँ भनेदेखि धेरै प्रकारको चेलाहरू छन्।
Eating disciples, drink, and watching disciples, you can say disciples who used to watch Jesus, who used to walk with Jesus in the crowd.
अनि त्यो भिडमा हामी हेर्छौँ भनेदेखि धेरै प्रकारको चेलाहरू छ। कोही चाहिँ खाने चेलाहरू छन्, कोही चाहिँ हेर्ने चेलाहरू छन्, कोही चाहिँ येशूलाई पछ्याउने चेलाहरू छन्।
In Luke chapter 9, there are 70 disciples.
अनि लुका
No, 12 disciples, and in chapter 10, there are 70 disciples.
अनि लुका 9मा हेऱ्यो भनेदेखि चाहिँ 12 चेलाहरूको बारेमा हामी देख्छौँ, अनि 10मा हेऱ्यो भनेदेखि चाहिँ 70 चेलाहरूको बारेमा हामी हेर्छौँ।
Or 72. The kinds of disciples.
अनि नाना अलग अलग प्रकारका चेलाहरूको विषयमा।
So you meet every time, some kind of people.
अनि तपाईँ सधैँभरि अलग अलग प्रकारका व्यक्तिहरूसँग तपाईँको भेटघाट हुन्छ।
So you must teach, you must entrust, you must disciple those who are faithful.
अनि तपाईँले यस्तो व्यक्तिहरूलाई त्यो कुरो चाहिँ हस्तान्तरण गर्नुपर्ने हुन्छ जो चाहिँ एकदमै विश्वासयोग्यहरू छन्।
Amen. So that is third grade, third level.
amen. अनि त्यो चाहिँ तेस्रो स्तर।
And here says, and entrust to faithful man who will be able to teach others also. That means fourth level.
अनि त्यो तेस्रो लेभलमा आएकोले चाहिँ, आएकोलाई चाहिँ यसरी सिकाउनु पर्छ ताकि उसले गएर चौथो लेभललाई मा चाहिँ सिकाउने योग्यको हुनुपर्छ। अनि त्यो चौथो लेभलको मान्छे चाहिँ
Apostle Paul,
पावललाई हेर्नुहुन्छ,
his disciple Timothy.
अनि उसको चेला तिमोथीलाई हेर्दै हुनुहुन्छ,
Then comes faithful people,
अनि त्यसपछि विश्वासयोग्य मानिसहरूको बारेमा
and they will teach others, other people. That means is what is a chain, is a process.
process. अनि त्यसपछि हामी चौथो लेभलमा हेर्छौँ भनेदेखि यो चेलापनको जुन तरिका छ, यो चाहिँ एउटा प्रोसेस हो, यो चाहिँ एउटा लगातार चलिरहने एउटा साङ्लो जस्तै हो।
It's a downline business of kingdom of God.
अनि यो चाहिँ परमेश्वरको स्वर्ग राज्यको डाउनलाइन बिजनेस हुन्छ नि, अहिले नेटवर्किङ मार्केटतिर छ नि, त्यस्तो खालको चाहिँ एउटा कुरो हो, हामीले चेला बनाउँदै जाने हो कि चेला बनाउँदै।
So what you learn today,
अनि आज जे कुरो तपाईँले सिक्नु भएको छ,
be careful when you teach.
अनि तपाईँ होसियारीसँग सिकाउनु पर्ने हुन्छ।
Be careful when you disciple.
अनि जब तपाईँले चेला बनाउनुहुन्छ अगाडि, तपाईँ होसियार रहनुपर्ने हुन्छ यसमा पनि।
There are disciples that is Judas kind.
अनि यस्तो चेलाहरू पनि हुन्छन् जो यहुदा इस्करियोती जस्तो चेला पनि हुन्छ।
Be careful.
त्यसै कारणले तपाईँ होसियार रहनुपर्छ।
Be careful when you preach, when you teach.
जब तपाईँले सिकाउनुहुन्छ, उसलाई प्रचार गर्नुहुन्छ, तपाईँ होसियारी हुनुपर्ने हुन्छ।
Amen. So you need faithful people.
त्यस कारणले गर्दा तपाईँलाई विश्वासयोग्य मानिसहरूको खाँचो।
In the church, we need faithful people.
हामीलाई चर्चमा पनि विश्वासयोग्य मानिसहरूको खाँचो पर्छ।
Amen.
Amen.
Not the backsliders.
अनि पछाडि चिप्लिनेहरू होइन।
Those are rebellious.
अनि जो चाहिँ झगडालुहरू पनि होइन।
Those are speaking against you.
अनि तपाईँको विरुद्धमा बोल्नेहरू पनि होइन।
They will dig, you know, they will always try to dig you.
अनि तपाईँको निम्ति खाल्डा खन्नेहरू पनि होइन।
So be careful.
तपाईँ यस्ता व्यक्तिहरूसँग होस्।
If you invest on faithful people, they will also do the same downline.
यदि तपाईँले असल व्यक्ति, विश्वासयोग्य व्यक्तिहरूमाथि मेहनत गर्नुहुन्छ भने त्यो व्यक्तिले पनि अगाडि गएर त्यसै गर्नेछ।
So I want a promise from all the students. I know you are very experienced people. You have put up many years in the ministry.
अनि म तपाईँहरूबाट यो अपेक्षा गर्छु अनि मलाई यो आशा पनि छ, तपाईँ अनुभवी व्यक्तिहरू हुनुहुन्छ, कतिजना सेवकाईको क्षेत्रमा तपाईँ लामो समयदेखि हुनुहुन्छ।
But as the director of Logos Bible College and registrar of Logos Bible College, we want a promise.
अनि लोगोस बाइबल कलेजको डाइरेक्टर हुनको नाताले अनि लोगोस बाइबल कलेजको रेजिस्ट्रार हुनको नाताले हामी तपाईँसँग यो प्रतिज्ञा लिन चाहन्छौँ कि तपाईँले यसरी नै राम्रोसँगले गर्नुहुन्छ भनेर।
Will you do the same?
के तपाईँले यस्तै गर्नुहुन्छ? गर्नुहुन्छ?
At which level you are now? Just think of.
तपाईँ एकछिन विचार गर्नुहोस्, तपाईँ अहिले कुन लेभलमा हुनुहुन्छ?
In others' level of faithful people?
कुन चाहिँ लेभलमा?
Timothy's level or Paul's level?
चौथो लेभलमा हुनुहुन्छ कि विश्वासयोग्य लेभलमा हुनुहुन्छ कि तिमोथीको लेभलमा हुनुहुन्छ कि या पावलको लेभलमा?
And others are teaching others.
अनि अदर्सको जुन लेभलमा हुनुहुन्छ, अरूको लेभलमा हुनुहुन्छ भनेदेखि त्यहाँबाट चाहिँ अझै अरूलाई सिकाउने सिकाउने अझै तलतिर सिकाउने तपाईँ क्रममा हुनुहुन्छ।
Down, down. It's up to you.
यो चाहिँ तपाईँमाथि निर्भर छ।
Learn and act.
सिक्नुहोस् अनि त्यो माथि कार्य गर्नुहोस्।
Amen.
Amen.
Hallelujah.
Hallelujah.
Assist your pastor.
तपाईँले आफ्नो पास्टरलाई सघाउनुहोस् अनि एकदमै प्रभावकारी सेवकाई गर्नुहोस् अनि एकदमै शक्तिशाली सेवकाई गर्नुहोस्।
Have effective ministry. Have powerful ministry. And I pray and I'm longing to hear from you that you are doing wonderful ministry.
अनि हामी चाहिँ यो सुन्नलाई एकदमै तृषित हुनेछौँ। तपाईँले गएर चाहिँ एकदमै राम्रो राम्रो सेवकाई गर्दै हुनुहुन्छ भने हामी सुन्न चाहन्छौँ, हाम्रो कान चाहिँ सुन्न चाहन्छ।
You are doing wonderful things than before.
अनि पहिलाको भन्दा अझै तपाईँले बढ्ता गरी राम्रो गरिराख्नु भएको खबरहरू सुन्न चाहन्छौँ।
Amen.
Amen.
Hallelujah.
Hallelujah.
So my message is over now.
अब सन्देश सिद्धियो।
Now it's time to follow